कुनै बेला नेपालको प्रमुख श्रम गन्तव्यका रूपमा रहेको मलेसियामा अहिले भने कामदार जान पाएका छैनन्। आन्तरिक व्यवस्थापनका लागि भन्दै 2081 सालदेखि मलेसियन सरकारले नेपालसहित सबै मुलुकबाट कामदार लैजान रोकेको छ, जसका कारण मलेसिया जाने श्रमिकको संख्या घटेको छ। हाल मलेसियन सरकारले अवैधानिक कामदारमाथि धरपकड अभियान तीव्र पारेको छ। यो सँगै अवैधानिक रूपमा मलेसिया बसिरहेका सयौं नेपाली समेत पक्राउ परेका छन्। मलेसिया स्थित नेपाली दूतावासका अनुसार मलेसियामा करिब 90,000को संख्यामा नेपाली श्रमिक अवैध रूपमा बसेर काम गरिरहेका छन्। मलेसिया पुगेपछि आफ्नो भिसा लागेको कम्पनी छोडेर अन्यत्र जाने, अवैध बसाई, व्यवहारजन्य समस्या लगायतका कारण नेपाली तथा अन्य देशका कामदारहरू पक्राउ पर्ने गरेका छन्। मलेसियामा रहेको नेपाली दूतावासले गैरकानुनी नबस्न र कम्पनी छोडेर नभाग्न समेत अनुरोध गरेको छ। गैरकानुनी रूपमा बसेकाले बिरामी परेमा अस्पतालले भर्ना लिन नमान्ने, सामाजिक सुरक्षा कोषले समेत सहयोग नगर्ने तथा इमिग्रेसनले पक्राउ गरेको अवस्थामा करिब 3 महिनासम्म कैद सजाय भुक्तानपछि डिपोर्ट गर्ने गरिएको छ। अहिले मलेसियाको जेलमा 164 नेपालीले जेल जीवन बिताइरहेको तथ्याङ्क छ। मलेसियाको अध्यागमन ऐन अनुसार अवैध रूपमा बसोबास गरेको कसुरमा सामान्यतया 10,000 रिङ्गेटसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। मलेसिया सरकारको तथ्याङ्क अनुसार जुलाई 6 सम्म देशभरका अध्यागमन हिरासत केन्द्रहरूमा 17,896 कागजात नभएका आप्रवासीहरूलाई राखिएको तथ्याङ्क सार्वजनिक भएको छ। मलेसियन सरकारले कागजात नभएका आप्रवासीहरूका लागि आप्रवासी स्वदेश फिर्ती कार्यक्रम PRM 2.0 सञ्चालन गरेको छ। अप्रेल 30, 2026सम्म चल्ने यो कार्यक्रम अन्तर्गत वैध पास बिना मलेसिया प्रवेश गर्ने वा बस्ने व्यक्तिहरू साथै अनुमति दिएको अवधिभन्दा बढी बस्नेहरूलाई 500 मलेसियन रिङ्गेट जरिवाना तिरेर स्वदेश फर्कने वातावरण मिलाइएको छ। गैरकानुनी नेपालीले घर फर्कनका लागि पासपोर्ट अथवा यात्रा अनुमति पत्र अर्थात् ट्राभल डकुमेन्ट साथमा हुनुपर्ने, 14 दिनभित्रको हवाई टिकट खरिद गर्नुपर्ने, मलेसियामा भएको नजिकैको जुनसुकै अध्यागमन विभागको कार्यालयमा गएर जरिवाना रकम तिर्न सकिने र घर फर्किन जरिवाना शुल्क 500 रिङ्गेट र स्पेसल पासको लागि 20 रिङ्गेट गरी 520 रिङ्गेट तिर्नुपर्ने व्यवस्था गरेको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।